सल्यानको खरमारीबाट रात्रिकालीन यात्रा तय गर्यौं र पूर्वी नेपालको भ्रमण गन्तव्यतर्फ हान्यौं। रात्रिकालीन यात्राभर मेरो क्यामेरा बन्द रह्यो, तर 7 गते बिहिबारको बिहानैदेखि भने मेरो क्यामेराको आँखी झ्याल खुलिसकेको थियो। हेलो, हाई एन्ड नमस्ते। हाम्रो यो शैक्षिक भ्रमणको भ्लगमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म हुँ तपाईँको साथी केबी गुरुङ। आज हामी श्री सिद्दार्थ नमुना मावि गंगादेव 3 घोप्टेओढार रोल्पाका कक्षा 10 मा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरूको शैक्षिक तथा अवलोकन भ्रमणमा छौँ।
हाम्रो शैक्षिक भ्रमण।
यो हो चितवन भरतपुरमा रहेको नारायणी नमुना माध्यमिक विद्यालय। यति बेला नारायणी नमुना माविका रूपमा देशभर चर्चित छ। 2020 साल ज्येष्ठ 6 गतेदेखि सञ्चालनमा आएको यो विद्यालयको उत्पत्तिको इतिहास गजबको छ। यहाँ करिब 3800 विद्यार्थीहरू अध्ययनरत छन् भने
रोल्पादेखि पाल्नुभएका आदरणीय पाहुनाज्यूहरूलाई नारायणी नमुना मावि हार्दिक स्वागत गर्दछ। र यो सानो अन्तर्क्रिया कार्यक्रममा यस विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष आदरणीय टेकबहादुर थापा सरलाई आसन ग्रहणको लागि म अनुरोध गर्दछु। त्यस्तै गरेर पाहुना अध्यक्षज्यू कुलबहादुर गुरुङ सरलाई अध्यक्षता ग्रहण यो आसन ग्रहणको लागि म अनुरोध गर्छु। त्यसै गरी रेशमबहादुर खत्री शिक्षक अभिभावक सङ्घको संयोजक अध्यक्षलाई पनि आसन ग्रहणको लागि मैले अनुरोध गरेँ। आदरणीय वीरेन्द्र कुमार खड्का सरलाई आसन ग्रहणको लागि मैले अनुरोध गरेँ र शिक्षक साथीहरू र विद्यार्थी भाइ बहिनीहरूलाई पनि यथास्थानमा आसन ग्रहणको लागि मैले अनुरोध गरेँ। रोल्पादेखि शैक्षिक भ्रमणमा आउनुभएका।
अन्ध फेल भएपछि यहाँ आउनुहुन्छ। अब उसले चाहिँ किन फेल भएको भन्दा त नपढेर नै हो नि। अनि त्यो नपढ्नेहरूलाई चाहिँ के भन्दाखेरि व्यवहार पनि, बानी व्यवहार पनि चाहिँ उनीहरूको ठिक नहुने, विद्यार्थीको जस्तै नहुने, केही फेल भयो भने पनि शिक्षकसँगै झगडा गर्ने, त्यो एउटा चाहिँ पद्धति सिर्जना भयो।
प्रौढ स्कुलका रूपमा स्थापना भएको यो विद्यालयमा रातको समयमा अध्ययन हुन्थ्यो। जागिरे र दिउँसो स्कुल जान नभ्याउने विद्यार्थीहरू त्यो बेला रातको समयमा पढ्न आउँथे। यस नारायणी नमुना माविका आदरणीय व्यक्तित्व तथा विवेश अध्यक्ष टेक बहादुर थापा र सहायक प्र टेक नारायण सरको न्यानो स्वागतपछि फोटो सेसन भयो र हामी झनै पूर्वतिर लम्कियौँ। पूर्वी नेपाल भौगोलिक दृष्टिकोणले पनि केही सुगम मानिन्छ, त्यसैले होला जति जति पूर्व जाँदैछौँ त्यति त्यति नै बाटो सडक व्यवस्थित देखिँदैछ। शैक्षिक भ्रमणमा कक्षा 10 का 42 जना विद्यार्थी भाइबहिनीहरू, प्रधानाध्यापक वीरेन्द्र कुमार खड्का सहित 13 जना शिक्षकहरू र शिक्षक अभिभावक सङ्घका अध्यक्ष रेशम खत्री र विद्यालय व्यवस्थापन समिति अध्यक्ष तथा म केबी गुरुङ गरी 57 जना भ्रमणमा निस्कियौँ।
पश्चिमको नेटो काट्यौँ। हामी धनुषा नपुग्दै हेटौडाको आसपासमै पूर्वको झिसमिसी साँझले हामीलाई पछ्याइसक्यो। हामी करिब 11 बजे धनुषाको ढल्के वनमा आइपुगेका छौँ र मा भवानी होटलमा खाना खाएर त्यहीँ विश्राम गर्नेछौँ। भोलिको यात्रा कोशी ब्यारेज हुँदै इलामको हुनेछ। डे 2 को हाम्रो यात्रा।
ठिक छ हैन?
खानुभयो तपाईँले?
छैन कि।
डे 2 को हाम्रो यात्रासँगै भ्रमणका रमाइला दृश्यहरूसँग तपाईँको मितेरी गाँस्नेछौँ। अर्को भागको प्रतीक्षा गर्नुहोला। धन्यवाद।